के लाग्छ सर?
2770देखि 40को रेन्ज हो मैले दिएको, त्यो दुइटा चाहिँ एउटा सपोर्ट
2750 जस्तो लाग्छ मलाई तपाईँले दिएको, मैले चाहिँ 2740 हेरेको थिएँ।
नहीं, 70देखि 40 हो, 70देखि 40को रेन्ज हो होइन।
हजुर।
रेन्जमा गर्नुहोस् न, अब 70देखि 40 हो भने 70 पनि गर्नु
रेन्जमा त्यो त अब 15-20 अङ्क माथिबाटै जान पनि सक्छ, 15-20 अङ्क तल आउन पनि सक्छ, त्यो त केही छैन त्यो
सक्छ। हो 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 नै तल त 40को अल्टिमेटली सपोर्ट होल्ड गर्नै पर्यो।
होइन। 40भन्दा तल गयो भने चाहिँ 2600मै आउन सक्ने देखिन्छ हो sir?
त्यो there is a risk, there is 40भन्दा तल गयो भने there is a risk of breaking 2600।
हो, मैले पनि त्यही 2600नै हेरिरहेको थिएँ कि मार्केट, त्यही भएर सोधेको मैले। त्यो आउन सक्ने सम्भावना प्रोभाबिलिटी कति छ सर? 26 त्यो 2740भन्दा तल आउन सक्ने त
बढ्छ बढ्छ, त्यो चाहिँ सिग्निफिकेन्ट सपोर्ट हो। त्यो सपोर्ट भनेको धेरै स्ट्रङ सपोर्ट एरिया हो। त्यो सपोर्ट एरिया चाहिँ भत्कियो भने चाहिँ अब सम्भावना चाहिँ बढेर जान्छ। अब त्यो चाहिँ अब बिचबाट फेरि फर्कियो भने त्यति बेलै हेरौँला, तर चाहिँ त्यो एकदमै सिग्निफिकेन्ट सपोर्ट हो।
त्यो फेब्रुअरीको सपोर्ट रहेछ होइन सर त्यो?
भन्नाले अब तपाईँको त्यो 2580 लगाउने अनि फेरि मासतिर जाने अनि फेरि 2600तिर आउने, फेरि मासतिर जाने, फेरि 2585 लगाउने, अनि त्यसपछि त्यो लेभल ब्रेक गरेपछि मार्केट चाहिँ कन्टिन्युसली मासतिर बढेको छ कि।
मैले त्यो अरू त सबै कुरो त हजुरले भने जस्तो सबै कुरो हेर्न सकिनँ, तर फेब्रुअरीको सपोर्ट भनेको चाहिँ नि 2740मा रहेछ। त्यही सपोर्टलाई चाहिँ यसले कन्टिन्यू के अरे 2740, 2740,
2600देखि 2740को रेन्ज हो बजारको, जुन चाहिँ लगभग लगभग बजारले तपाईँले हेर्नुहुन्छ भने 3-4 महिना बितायो त्यो रेन्जमा होइन।
2604बाट 2740 बितायो सर त्यति बेला।
हो, 2600देखि 2740 भनौँ न, अब त्यो एप्रोक्सिमेसन लेभल होइन।
हो हो हो। अँ अँ
अब त्यो चाहिँ 3-4 महिना त्यतै तलमाथि तलमाथि गऱ्यो, त्यसलाई ब्रेकआउट गरेपछि मार्केट मासतिर ब्रेकआउट भएर गयो होइन।
एकदमै। अँ
अब त्यही एरियामा चाहिँ सपोर्ट हुनु पर्यो। अब बजारले अल्टिमेटली मासतिर नै जाने हो भने चाहिँ त्यो एरियामा अल्टिमेट सपोर्ट लिनुपर्छ भन्ने टेक्निकल प्रस्पेक्ट्सबाट भ्यू हो।
हो, त्यो मैले पनि त्यही हेरेर भएर सरले अस्ति नै 2750देखि 70 कि कति भन्नुभएको थियो, अनि मैले एक दिन सुनेको थिएँ होइन। अनि हेरेको 2740बाट मैले चाहिँ 2771, अब 70 र 71 त केही भएन होइन। त्यो हेरेको थिएँ, त्यो रेन्जमा अझ पनि आएर रहेनछ। तर मेरो फेरि लास्ट रेन्ज भनेको चाहिँ मेरो यो 2795 थियो कि, त्यो विक रेन्ज भनेको 2795 थियो। 2795 पनि ब्रेक गरेर तल गयो, तर यसले 2770 छुन नि सकेको छैन। त्यही भएर अलिकति अझ तल आउने सम्भावना हो कि के हो भन्ने कुरा मैले चाहिँ नि यसो सोचिरहेको थिएँ, त्यही भएर सरलाई सोधेँ मैले।
होइन, अब त्यो तपाईँको सपोर्ट रेन्ज हो होइन, सपोर्ट रेन्जलाई छुनै आउनुपर्छ भन्ने छैन, त्योभन्दा मासतिरबाट पनि फर्किन पाउँछ बजार। तर अहिले सरसर्ती स्ट्रक्चर हेर्दाखेरि लगभग लगभग नियर बाई त्यो लेभलहरू टेस्ट गर्न आउला कि भन्ने जस्तो देखिया छ। त जरुरी हुँदैन है, सपोर्ट लेभललाई छुनै पर्छ भन्ने हुँदैन।
तर के अरे यो चाहिँ नि
अल्टिमेटली त्यो सपोर्ट होल्ड गर्नुपर्छ भन्ने भ्यू हो कि भन्नाले त्योभन्दा मासतिरबाट फर्किन पनि पायो होइन।
होइन, बिनु सर, बिनु सर, मलाई लागेको कुरा चाहिँ म हजुरसँग सोध्छु होइन। यो अहिले अब 2788मा मार्केट बसिरहँदाखेरि यो मार्केट चाहिँ नि 4-5 दिन साइडवेज गयो भनेदेखि त्यहीँबाट फर्किन सक्ने सम्भावना देखेँ मैले। यदि साइडवेज नगइकन फर्किने हो भने 2740देखि 2770को बिचमा आएर बल्ल फर्किनुपर्छ। यदि यही रेन्जमा साइडवेज गयो भनेदेखि चाहिँ यहीँबाट नै फर्किन पाउने चाहिँ अवस्था देखिया हो सर?
होइन, अब फर्किन त अल्टिमेटली फर्किन्छ है फर्किँदैन, अल्टिमेटली फर्किए पनि बाउन्स ब्याक मात्रै हो कि के हो भन्ने कुरा त्यो पछाडिका कुरा छन्। अब मैले देखेको त्यो रेन्जबाट एकपटक एप्रोक्सिमेटली 2900को आसपास चाहिँ बजार लानुपर्छ भन्ने हो।
होइन, त्यो माथि त कति जाला सर होइन, तर मैले भन्न आँटेको मार्केटहरू चाहिँ साइडवेज बस्दाखेरि चाहिँ नि तलको बेस चाहिँ कमजोर भएर साइडवेजमा चाहिँ मार्केट त्यहीबाट चाहिँ नि माथि फर्किन सक्ने सम्भावनाहरू रहन्छ कि रहन्न सर मार्केटमा?
होइन, अब दुईवटा चिज हुन्छ कि साइडवेज भनेको एउटा रेन्ज बनाएर साइडवेज बनाउने हो होइन।
ल उदाहरणको लागि सर सुन्नु न, यो 2700, एकछिन सर, 2700, 2795बाट 2770सम्मको रेन्ज बनाएर साइडवेज बस्यो भने, 2-3 दिन साइडवेज बस्यो भनेदेखि त्यसले चाहिँ नि त्यो साइडवेज बस।
अब दुईवटा चिज हो नि त तपाईँको, जस्तो 2600देखि साइडवेज बनाइसकेपछि त्यसपछि त्यो रेन्जलाई ब्रेक गर्नु पर्यो नि त मासतिर,
अँ अँ
होइन? मासतिर ब्रेक गर्यो भने चाहिँ त्यो मासतिर अकुमुलेसन भएको भनेर बुझ्छौँ हामीले।
अँ
तलतिर ब्रेक गर्यो भने डिस्ट्रिब्युसन भएको भनेर बुझ्छौँ, होइन?
एकदमै एकदमै। त्यही त मैले चाहिँ बुझ्न आँटेको के हो भने सरसँग, यदि साइडवेज बस्यो भनेदेखि तल्लो बिन्दु चाहिँ कमजोर हुन्छ कि हुँदैन भन्ने कुरो बुझ्न आँटेको क्या सर।
अनि त्यो जरुरी छैन, तपाईँको साइडवेज बसेर त्यो साइडवेज प्याटर्नलाई चाहिँ मासतिरपट्टि ब्रेक गर्यो भने बल्ल चाहिँ अल्टिमेटली यसैलाई सपोर्ट लियो भन्ने कुरा हो।
होइन, एउटा कुरो के हो भने सर, मार्केट अप ट्रेन्डमा भएको बेलामा तल्लो बिन्दु कमजोर हुने, मार्केट डाउन ट्रेन्डमा भएको बेलामा माथिल्लो बिन्दु कमजोर हुने हुन्छ कि हुँदैन भन्ने कुरा हो कि मेरो।
होइन, अब त्यो छ कि सब्जेक्टिभ नै छ, होइन? अब त्यो प्याटर्नलाई पनि हेर्ने हो, जज गर्ने हो, अल्टिमेटली यसले चाहिँ के गर्न खोजिराखेको छ भन्ने कुरा हो, होइन? अब ओभरअल प्याटर्न चाहिँ अझै पनि अब बाउन्स आउनु चाहिँ आफ्नो ठाउँमा हो, तर नटसेलमा चाहिँ ओभरअल प्याटर्न त्यति साह्रो राम्रो चाहिँ छैन।
तर मैले देख्दाखेरि चाहिँ सर, अब म त्यति विज्ञ त होइन, होइन, म भर्खर भर्खरको मान्छे हो, तर 2770को रेन्जमा 2-3 दिन चाहिँ नि साइडवेज गयो भने त्योभन्दा तल आउनु भनेको फेक ब्रेकडाउन भएर मात्रै तल आउने अवस्था जस्तो देख्छु नि त सर, के यो?
ए
2770 भन्दा अब जस्तो यदि आइतबार 2770 ब्रेकडाउन गरेर तल आयो भनेदेखि ठिक छ, त्यो भयो भने 2740को रेन्ज हेर्न सकिन्छ। तर आइतबार, सोमबार, मङ्गलबार चाहिँ 2770 क्रस गर्न सकेन भनेदेखि चाहिँ यो चाहिँ त्योभन्दा तल आउनु भनेको चाहिँ 1-2 दिन आएर फेक ब्रेकडाउन गरेर चाहिँ नि त्यो अप ट्रेन्डमा जाने मार्केट जस्तो देख्छु नि सर, के हो यो?
त्यो तपाईँले आफ्नो पर्सपेक्टिभ डेभलप गर्नुभयो, होइन? अब त्यो तपाईँको हिसाबले अब you can estimate, होइन? अब मैले त अहिले यो बेलामा चाहिँ अहिले तुरुन्तै त्यस्तो कमेन्ट चाहिँ म गर्दिनँ। त्यो प्याटर्न हेरिसकेपछि लगभग लगभग बुझिने कुरा हो।
ल सर, त्यसो भने म हजुरलाई एउटा क्वेसन सोधेँ सर। हजुरले के अरे अहिलेको मार्केट जुन यो 2900 क्रस गरेर माथि गएको थियो नि, यो मार्केटमा चाहिँ हजुरले चाहिँ नि एकुमुलेसन, यो अहिले डाउन ट्रेन्डसम्म जाँदा एकुमुलेसनमा हुनुहुन्छ कि हजुर डिस्ट्रिब्युसनमा हुनुहुन्छ? मैले त्यति कुरा सोधेँ सर।
म अकुमुलेसनमा छैन, छैन, म अकुमुलेसनमा पनि छैन, म डिस्ट्रिब्युसनमा पनि छैन।
प्रफिट बुक गर्नुभयो गर्नु भएन भन्ने कुरो। भनेपछि प्रफिट बुक गर्नु भएन सर
म कसले?
हजुरले?
अनि म ट्रेडै गर्दिनँ, प्रफिट बुकको कुरै छोडिदिनुहोस् न, मेरो इन्डिभिजुअल ट्रेडै छैन।
ए होइन, मैले पनि प्रफिट बुक गरिनँ होइन, मैले एउटा दुइटा स्टकमा त गरेँ होइन, तर धेरैमा गरिनँ।
होइन, ट्रेड मैले गरेको भए म के गर्थेँ भनेर भन्दाखेरि जुन दिन तपाईँको 3028 लगाएर मार्केटले चाहिँ बियरिस क्यान्डल बनायो, म त्यही दिन प्रफिट बुक गर्थेँ।
ए अँ, तर मैले चाहिँ त्यो यति तलसम्म आउँछ भन्ने पहिला चाहिँ एक्सपेक्ट गरेको थिइनँ। मैले चाहिँ 2800,
थिएन, मेरो पनि एक्सपेक्टेसनमा थिएन। मैले चाहिँ अल्टिमेटली केही नभए पनि 2840लाई चाहिँ 45लाई होल्ड गर्छ भन्ने मेरो एक्सपेक्टेसन थियो।
मैले मैले चाहिँ फर्स्ट टार्गेट चाहिँ 2917बाट माथि जानुपर्छ भन्ने थियो मेरो।
होइन, फर्स्ट टार्गेटमा त म लगभग लगभग स्योर थिएँ कि तपाईँको 2880 त आउँछ भन्ने नै थियो।
अनि
2880देखि 2845को बिचमा सपोर्ट लिन्छ भन्ने एक्सपेक्टेसन थियो मेरो। त्यहाँ पनि सपोर्ट नलिसकेपछि बल्ल चाहिँ अलिकति मार्केटको ट्रेन्ड ठिक छैन भन्ने कुराको कन्क्लुजनमा पुगे हो।
अँ, त्यसो भने के सर, अब हामी 2740 ब्रेक गऱ्यो भनेदेखि अब मार्केट चाहिँ फिनिसै भनेर चाहिँ हामीले सेल गर्ने बेला आउने हो सर?
होइन, अब यस्तो हो कि सर, तपाईँको के हुन्छ भन्दाखेरि एउटा बाउन्स चाहिँ अब कहाँबाट दिन्छ दिन्छ, होइन? अब जहाँबाट बाउन्स दिए पनि अब त्यो बाउन्सको नेचर हेरेर आफ्नो चाहिँ रिस्क म्यानेजमेन्ट, एक्जिट स्ट्राटेजी के बनाउने हो भन्ने कुरा हो।
त्यही त मैले त यसो हेर्दा हुन त अब धेरै अङ्कको फल होइन, यत्रो 200-300 अङ्क त ठेकियो भने तल अलिकति पनि ठेकिएला, तर 2740 भन्दा तल गयो भनेदेखि त मार्केट त अलिकति तलै आउने जस्तो देख्छु सर मैले त। यो उस्तै पऱ्यो भने 2604देखि 2545सम्मको रेन्जमा चाहिँ खेल्न सकिने देखेँ मैले, त्योबाट तल झऱ्यो भने चाहिँ होइन।
नै त्यो सम्भावना छ भने नि त मैले त्यो भनेको राम्रो सपोर्ट लेभल हो। त्यो सपोर्ट लेभललाई होल्ड गर्न सकेन भने त अब डाउन साइड त जे पनि सम्भावना छ।
तर मार्केट त डाउन ट्रेन्डमा होइन नि सर, होइन र?
अब यतातिर नजाउँ न, जे हो मैले चाहिँ सबै टोटल्ली भिडियोमा मैले व्याख्या गरिसकेको छु,
होइन होइन, किनभने ट्रेन्ड एउटा कुरो के हो भने सर, एउटा कुरो के हो भने हामीले बुझ्ने भनेको
मैले भिडियोमा व्याख्या गरिसकेको छु सर, होइन? त्यही भएर अब जसलाई त्यो हेर्न मन छ उहाँहरूले हेर्न सक्नुहुन्छ।
होइन। मैले अनि ठिक छ, हेरौँला सर त्यो भिडियो मैले हेरेको छैन, तर मैले एउटा कुरो सोध्न आँटेको के हो भने मार्केट भनेको कि हायर हाई हायर लो बनाउँदै जाने हो कि लोवर लो लोवर हाई बनाउँदै जाने हो, होइन?
अहिले चाहिँ त्यतातिर नजाउँ न।
मार्केटको ट्रेन्ड त अहिले हायर हाई हायर लो बनाउने ट्रेन्डमा होइन र सर? यदि मार्केट चाहिँ नि 2600मा आयो भने पनि यसले हायर हाई नै बनाएको चाहिँ नि मानिन्छ जस्तो लाग्छ मलाई, होइन?
ए सर, हायर हाई त तपाईँको 1800 भन्दा मासतिर बस्दाखेरिसम्म पनि बनाउँछ त।
तर त्यो त बनाउँछ, त्यो त बनाउँछ, त्यो पनि मैले माने। तर यो अहिलेको कन्डिसनमा चाहिँ नि 2740 भन्दा पनि तल गयो भनेदेखि त अलिकति मार्केट
अहिलेको सिम्पल तपाईँको सिम्पल डाउ थ्योरीबाट हायर हाईको परिभाषा गर्नुहुन्छ भने हायर हाईको परिभाषामा 2585 हो, होइन?
25
2585 भन्दा बजार मासतिर रहँदाखेरि स्टिल हायर हाई मेन्टेन गर्यो भनेर भन्न सकियो, होइन?
2585, 2584 हेरेको थिएँ मैले, हजुरले 2585 हेर्नुभएको रहेछ, ठिक छ।
हो, त्यही नै हो, त्यही हो। त्योभन्दा मासतिर रहँदासम्म त तपाईँको थ्योरिटिकल्ली हायर हाई हो कि होइन भन्दाखेरि हायर हाई हो, होइन?
2584 हेरेको थिएँ मैले। तर मैले चाहिँ 2500 सुन्नु न सर, मैले त 2584 85मा आउँदा त हायर हाई भन्दिनँ सर, यसले त कुनै एउटा सङ्केत अर्को छुट्टै सङ्केत दिन लाग्यो कि भन्ने चाहिँ सोध्छु मैले त त्यहाँ पुग्दाखेरि।
त्यसलाई ब्रेक गर्यो भने त अहिलेको सिरिजको हायर हाई सिद्ध्यायो। त्योभन्दा मासतिर छँदाखेरिसम्म त हायर हाई बनायो भन्न पर्यो, ए के अरे हायर लो बनायो भन्नु पर्यो।
अँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो सर।
हायर हाई त अब 3028 ब्रेक गरेपछि बल्ल हायर हाई भन्यो नि त।
अँ 25 2600 2600सम्म बस्दासम्म हामीले हायर लो बनायो भन्न मिल्ने अवस्था रहेछ, होइन सर? 2600 बस्दासम्म हायर लो बनायो भन्ने अवस्था रहेछ, त्यहाँभन्दा पनि तल गयो भने त फिनिसै जस्तो लाग्यो मलाई। तर मैले चाहिँ 2740लाई हेरेर हो, 2740भन्दा तल गयो भने त मार्केट फिनिसै हो जस्तो मैले बुझेको छु।
फिनिस होइन के, तपाईँले फिनिस भन्न मिल्दैन के।
होइन सर, त्यहाँबाट तल झऱ्यो भनेदेखि त माथि मार्केट हुने उठ्ने अवस्थै देख्दिनँ सर।
बजार कसरी फिनिस हुन्छ भन्नुभयो कि? बजार त सदाबहार छ त, फिनिस कहाँबाट भयो त?
होइन, त्यहाँभन्दा तल गइसकेपछि सानोतिनो चाहिँ नि आँटले चाहिँ मार्केट माथि जाँदैन। 2740बाट माथि गयो नि छुट्टै कुरा, तर 2740भन्दा तल गयो भने त मार्केट त सानोतिनो आँटले त माथि जाँदैन सर।
जान्छ, अल्टिमेट मासतिर नै जान्छ। कति समय तल साइडवेजमा बसेर जाने हो भन्ने प्रश्न मात्रै हो।
होइन, त्यो त अब भन्ने कुरा भन्नु पर्यो सर, तर त्यहाँभन्दा तल गयो भने त मार्केट त यो सानो सर्ट टर्ममा सर्ट फेजमा चाहिँ माथि जाने देखिँदैन। तर अहिलेसम्म चाहिँ 2740 ब्रेक गर्दैन भन्ने नै कुरामा म पनि ढुक्क छु सर।
त्यो भनेको आफ्नो आफ्नो बुझाइ हो हेर्नुहोस् होइन। मलाई चाहिँ लोवर लो बनाउँछ मार्केटले भन्ने चाहिँ लाग्दैन हेर्नुहोस् होइन। आफ्नो आफ्नो विचार हो, अब आफ्नो आफ्नो बुझाइ राख्न चाहिँ पाइन्छ, तर चाहिँ अब लोवर लो बनाएर चाहिँ मार्केट 2600 तल जान्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन हेर्नुहोस्।
होइन होइन, 2600भन्दा तल गयो भने त लोवर लो नै भन्छ क्या सर, किनभने बुल अब सकियो भन्ने कुरा बुझिन्छ कि।
त्यो हुँदैन कि, त्यो नेपालको मार्केटमा त्यो हुँदैन। त्यो दुई चारजना सीमित मान्छेले भनेर चाहिँ त्यो चाहिँ सम्भव चाहिँ छैन हेर्नुहोस् होइन।
होइन, मान्छेले भन्ने भन्दा नि यसो देखिने सिनारियोले भन्ने हो नि त सर।
सेन्टिमेन्ट हो, यो सम्भावनाको कुरा, यो हुनसक्छ भन्ने कुरा तपाईँले जे पनि भन्न पाउनुहुन्छ, मैले जे पनि भन्न पाउँछु, तर त्यो चाहिँ हुँदैन हेर्नुहोस्। तपाईँले सोचेर बुझे भन्दा धेरै फरकमा छ मार्केट। अब यो नेपालीको मार्केटमा ट्रेडै नगर्ने मान्छे, लगानी नगर्ने मान्छेले यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ यो सम्भव होला जस्तो मलाई चाहिँ लाग्दैन हेर्नुहोस् होइन। हामी चाहिँ अब थोरै धेरै लगानी गर्ने मान्छेले चाहिँ माथि नै जान्छ, अब भन्ने विश्वासले लगानी गर्ने हो।
अनि यस्तो हो सर, अब एउटा कुरो के हो भने म नेप्से हेरेर त्यति चाहिँ नि धेरै उ गर्दिनँ, तर नेप्से पनि कहिलेकाहीँ हेर्नुपर्छ होइन। अब स्किप
त्यो पनि हुँदैन नेपाली मार्केटमा। यता सुन्नुहोस्, नेपालको नेप्सेमा चाहिँ नेप्से घट्यो भने अब एक दुई दिन चाहिँ नघट्ला, तर लास्टमा चाहिँ नेप्से राम्रोसँग घट्यो भने सबै स्क्रिप्ट घट्यो, त्यो चाहिँ तपाईँले भने नि त्यो हुँदैन हेर्नुहोस् होइन।
हो हो, त्यही भएर मैले चाहिँ नि के हो भने नेप्से हेरेर म आफू लगानी गर्दिनँ, तर चाहिँ नि अल्टिमेटली हेर्ने ठाउँ भनेको चाहिँ फेरि नेप्से नै हो। किनभने आफ्नो स्टकले चाहिँ नि अलिकति पर्फर्मेन्स लो गर्न लाग्यो भने नेप्से के छ भनेर नहेरिकन अनि नेप्से डाउन ट्रेन्डमा गयो भने त्यो सबै घट्ने नै हो, किनभने स्टकले मात्रै पर्फर्मेन्स चाहिँ गर्दैन गर्नु चाहिँ, तर हेर्ने चाहिँ अल्टिमेटली नेप्से हो। तर पनि नेप्से भन्दा पनि आफ्नो स्टक आफ्नो सेक्टर चाहिँ अलिकति हेर्न पनि आवश्यकता चाहिँ हो। यसपालि मलाई त्यही नै भयो। हेर्नुहोस्, मैले आफ्नो चाहिँ नि स्क्रिप्ट आफ्नो उयो हेरेर बसेँ, दुई तिन दिन बिजी भयो, मार्केट हेर्नु भएन, ख्वात त झरिसकेछ। यसपालिको स्विङमा उनी गर्न सकिनँ, तर मलाई यसपालिको स्विङ चाहिँ अप ट्रेन्डको स्विङ जस्तो लाग्यो भएर ठिक छ, जे भएको छ राम्रै भएको छ भनेर बसिरहेको अवस्था हो म त।
अनि हिस्ट्री रिपिट भन्छ नि के भन्छ, त्यो चाहिँ अब फरक पाटो भयो होला नहोला होइन। त्यो भनेको हरेक दिन हरेक क्यान्डलहरू फरक फरक उसमा अब प्रेजेन्ट हुन्छ होइन। त्यो अनुसार चाहिँ अब हिस्टरी रिपिट भन्छ के भन्छ, त्यो चाहिँ छुट्टै पाटो भयो। तर तपाईँ हामीले सोचे जस्तै हुँदै हुँदै हुँदैन कि एकजनाले सोचेर हुने कुरै होइन। मार्केट भने कतिजनाको सेन्टिमेन्ट हो, त्यो बुझ्नु परेन
अनि त्यो त एकदमै हो सर, म अहिले एउटा स्टेका म अलिकति फसिरहेको छु, के भने त्यस्तै हो।
होइन। मार्केट यति अङ्कमा आउँछ, यहाँ यति अङ्क तल आउँछ, यति अङ्क माथि जान्छ भन्नलाई चाहिँ के चाहिँ हुनु पर्यो भने चाहिँ माथि यति अङ्क जान्छ भन्नलाई चाहिँ त्यति पैसा चाहिँ आफूले हाल्न सक्नु पर्यो। त्यो जुन मैले भन्छु भने मसँग त्यति पैसा भएर त्यहाँ पुऱ्याउनु पर्यो। अनि यति अङ्क चाहिँ झर्छ भन्नाले त्यति किता भएर चाहिँ त्यहाँ फालेर त्यहाँ पुऱ्याउनु सक्नु पर्यो। नभएदेखि कसले के गर्छ भोलि आएन बिचमा अर्को मान्छे छिर्दिएर अर्काले ठुलै पैसा हाल्ला, अनि त्यो चाहिँ कसरी सम्भव हुन्छ? त्यो चाहिँ मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, तपाईँहरूको बुझाइ के छ, त्यो फरक पाटो होला होइन। मैले चाहिँ त्यसरी चाहिँ बुझ्दिनँ।
सर यो चाहिँ फुकेर बिसेक हुने भनेर चाहिँ बाहुन कहाँ फुक्न लिएर जाने जस्तै हो। आफूले कहाँ कसरी विश्वास गर्छ भन्ने कुरा चाहिँ आफ्नो डिपेन्डेन्ट हो। कोही हस्पिटलमा गएर उपचार गर्छन्, कोही फुकेर विषय हुन्छ भनेर फुक्न जान्छन्, कोही हस्पिटलमा पनि जान्छन् फुक्न पनि जान्छन्। अनि दुइटै गर्दाखेरि कहाँबाट बिसेक भयो थाहा छैन, उसले जुनमा विश्वास गरेको त्यहाँबाट बिसेक भयो भन्ने कुराहरू मात्रै हो होइन।
त्यो पनि सही बाटो हो।
त्यो भएर
हेर्नुहोस्, त्यो पनि सही बाटो हो होइन।
एकदमै एकदमै, किनभने कसले कसरी हेर्छ भन्ने कुरो मात्रै हो होइन। अब के अरे तपाईँले अर्को एङ्गलबाट हेर्नुहुन्छ, मैले अर्को एङ्गलबाट हेर्छु, अर्कोले अर्को एङ्गलबाट हेर्छ, त्यही भएर न मार्केट चले हो। त्यो हिसाबले अब तपाईँ फुक्न जाने कि डाक्टर कहाँ जाने कि अथवा चाहिँ दुइटै गर्ने कि भन्ने कुरा आफ्नो पाटो कुरा हो होइन। अब तर मैले हेरे अनुसार मैले भन्न पाउने, मलाई फुकेर विश्वास भयो कि अथवा चाहिँ मलाई डाक्टर कहाँ गएर विश्वास भयो भनेर मैले भन्न पाउने अधिकार त मेरो रहन्छ नि, त्यति कुरा मात्रै हो सर।
त्यो चाहिँ हो। तर नेपालको मार्केट चाहिँ होइन, अनुभवले चाहिँ अलि धेरै नै बुझिया हुन्छ अनुभवले थोरै, तर त्यो अनुभवले पनि त्यो अनुसार चाहिँ मार्केट चल्दैन क्या। पहिला जे चल्यो त्यो चाहिँ चलेको छैन, चल्दैन पनि। त्यो चाहिँ सबै तपाईँ हामीले सबैले बुझ्नुपर्ने कुरा हेर्नुहोस्, मलाई
होइन, त्यो त
अनि
त्यो लाग्छ।
मैले अहिले मार्केटमा, म मार्केटमा गएको धेरै भए होइन, तर मैले मार्केटमा बुझेँ यो जसले जे सोचे त्योभन्दा विपरीत गइरहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु सर।
सर, होइन, हजुरले अघि 2740 तलतिर गएपछि मार्केट फिनिस भन्नुभयो नि,
यो अङ्क तोक्ने काम चाहिँ नगर्नु है सर। तपाईँ अङ्क तोक्ने काम गर्नुभयो भने चाहिँ
होइन होइन, त्यो होइन अङ्क
त्यो त्यसको कारण के हो?
अलिकति राम्रो हुँदैन। हेर्नुहोस्,
कारण सुनौँ न, कि त्यत्तिकै बोल्दिनु भयो?
होइन होइन होइन, कारण के होइन, मैले अघि नै सरलाई पनि भनिसकेको छु, विष्णु सरलाई होइन। 2740 भनेको फेब्रुअरीको सपोर्ट, अब हाई लागेको सपोर्ट भनौँ न, त्यो हो। अनि त्यसपछि त्यहाँबाट चाहिँ नि गएर एकैचोटि भनेको यो 2604तिर चाहिँ नि गएर चाहिँ एउटा राम्रो सपोर्ट 2604बाट 2584 85सम्मको एउटा चाहिँ नि सपोर्ट देखाएको छु। त्यो हिसाबले त्यहाँबाट चाहिँ तल गएपछि चाहिँ अब यसले चाहिँ मार्केट चाहिँ नि के अरे लोवर लो बनाउन थाल्ने हो कि भन्ने एउटा यो गेस हो सर, फिनिस।
होइन, तपाईँले त मार्केट फिनिसै भन्नुभयो नि, मार्केट फिनिस भन्नुभएको नेपाली कागजमा लेखेर दिने हो।
त्यो हुँदैन क्या। त्यो लोवर लोै बनायो भने फेरि हाई, लोवर लो बनाएपछि हाई गर्न सक्ने सम्भावना हुन्छ कि।
अनि त्यो त सर 3200 पुगेर पनि त
त्यो चाहिँ म हिस्टोरी हेर्नु न
अनि
1800मा आएपछि हायर हाई बनाउनु लाग्यो नि त।
तपाईँहरू।
2740 भन्दा तल गएपछि मार्केट फिनिस भने नेपाली कागजमा लेखेर दिने हो।
न विष्णु सरलाई सोधौँ, विष्णु सरले अलिअलि अब लामो समयदेखि अब हुनुहुन्छ मार्केटमा, अब धेरै कुरा अध्ययन गर्नुभएको छ, विष्णु सरलाई नै
कसले? ल बिनु सरले भन्नुहुन्छ नि त, बिनु सरले भन्नुहुन्छ नि।
अब विष्णु सरको धर्का त कति 2255तिर थियो नि, त्यो आउँछ?
सोधौँ न, त्यो सम्भावना जहाँ पनि रहन्छ क्या।
बिनु सरले राम्रोसँग अध्ययन गर्नु नगर्नु भएको कि के, मैले कुरै बुझिनँ।
फिनिस भन्ने चिज हुँदैन क्या।
मैले ट्रेडिङ गर्दिनँ नि भन्नुहुन्छ होइन।
अब त्यो फिनिस भन्ने शब्द प्रयोग नगर्दाखेरि हुन्छ। बजार फिनिस त कहाँ हुन्छ त, बजार त सदाबहार छ नि त।
होइन, त्यो त एउटा कुरो के हो भने सर्ट टर्ममा हामीले हेर्ने भने फिनिस न फिनिस भन्ने कुरो त हामीले सर्ट टर्ममा हेरेर भन्ने हो नि त।
के मैले अब चाहिँ के अरे मैले सुरुमा चाहिँ हेरेको थिएँ 2929 हेरेको थिएँ, 2929बाट पछि 2917 हेरेँ, त्यो पनि गयो। अनि त्यो गइसकेपछि मैले एकैचोटि चाहिँ नि 2795 हेरेको थिएँ मैले, होइन? 2795 हेरेको थिएँ, 2795बाट पनि तल गयो। 2770 हेरिरहेको छु, 2770बाट जान्छै जाँदैन हेरिरहेको छु। 2770बाट गयो भने 2740 हेर्छु। त्यो त एउटा कुरो के हो भने हामीले हेर्ने एउटा ट्रेन्ड चाहिँ नि आफूले कहाँ के हेर्ने भन्ने कुरा हो। तपाईँहरूले कहाँ हेर्नु भएको मलाई के थाहा, अहिले पो मैले यहाँ चाहिँ गफ हुँदाखेरि भन्ने हो नि त।
यस्तो सर, तपाईँ यता सुन्नुहोस्, तपाईँको विचार चाहिँ त्यो अब पोइन्ट हेर्नुहुन्छ होइन, मैले चाहिँ कहाँ चाहिँ हेर्छु भने कहाँनिर गएपछि एकुमुलेसन सुरु भयो, अब चाहिँ कहाँबाट मुभमेन्ट आउला जस्तो लाग्यो भने चाहिँ बाई हुने कुरा हुन्छ होइन। अङ्क चाहिँ मलाई थाहा हुँदैन हेर्नुहोस्, अब तलै झर्न तलै झर्न लोवर लो बनाउन सक्छ होइन, तर त्यो चाहिँ लाग्दैन मलाई, र पनि बनाउन सक्छ। तर लोवर लो बनाएर पनि त्यहाँदेखि चाहिँ अब मोमेन्ट आउनु थाल्यो भने चाहिँ त्यति बेला चाहिँ अब त्यो हेर्ने कुरा चाहिँ छुट्टै हुन्छ हेर्नुहोस्।
मैले पनि लोवर लो बनाउने देखाएको छैन सर, यो हायर लो नै हो भन्ने कुरामा म पनि अडिग भएर बसिरहेको छु, होइन? यो लोवर लो हो भन्ने कुरा चाहिँ मलाई पनि लाग्दैन,
त्यो भएर चाहिँ अब
तर सम्भावनाहरू त जे पनि रहन्छ नि त।
त्यो रहन्छ होइन, सम्भावना रहन्छ, तर अङ्क तोक्ने काम चाहिँ कसैको सम्भव छैन।
500मा जिगाउँदैन सम्भावना।
अहिलेसम्म अङ्क तोकेर कसैले मिलाउन सक्ने सम्भावना त्यो चाहिँ नेपाली मार्केटमा मैले देख्दिनँ हेर्नुहोस् होइन।
छैन छैन, त्यो त छैन, तर एउटा एप्रोक्सिमेटली आफूले भन्न त पाइन्छ नि त।
त्यो मैले त्यो अङ्क तोक्ने मान्छेसँग मेरो चाहिँ समस्या चाहिँ छ हेर्नुहोस्, मसँग चाहिँ यो आपत्ति छ हेर्नुहोस्, अङ्क तोक्ने मान्छेसँग आपत्ति छ, तर मार्केट घट्छ बढ्छ भन्न चाहिँ पाइन्छ होइन, मार्केट हो जे पनि हुनसक्छ।
होइन, मैले अघि विष्णु सरसँग कुरा गरेँ भनेर सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा कुरो तपाईँहरू के क्लियर हुनुहोस् भने मैले विष्णु सरसँग कुरा गरेर विष्णु सरसँग चाहिँ नि सरले अस्ति यति अङ्क भन्नुभएको थियो, मलाई यस्तो लाग्छ भनेर कुरा गरेर सुरु गरे हो। तपाईँहरूसँग मैले डिबेट गरेर तपाईँहरूले के देख्नु भयो भनेर तपाईँसँग मैले कुरा गरेको छु। विष्णु सरसँग गरेको कुरामा तपाईँ आएर मिसिनु भयो नि।
अनि यो पब्लिक फोरममा आएपछि जो नि बोल्छ नि हौ, फोन नम्बर गर्नु मोबाइल।
होइन होइन, यस्तो हो कुरो के हो भने जस्तै अङ्क तोकेर होइन, जस्तै अब यहाँ सुन्नुहोस्, अङ्क तोकेर फेरि त्यो किलो सार्ने काम गर्नुभन्दा अङ्क नतोक्नु राम्रो हो हेर्नुहोस् होइन।
किलो त एउटा कुरो यहाँ सुन्नुहोस्, एक दिनको मार्केटले कति किलो कहाँ तलमाथि गराउँछ भन्ने कुरो कसलाई के थाहा हुन्छ?
ए हुन्छ, यो अङ्क तोक्नेहरूको किलो सर्छ क्या, तपाईँलाई कति बुझ्नु भएको छ कति
सर्छ सर्छ,
भयो।
सुन्नु भएको छ
मेरो पनि दिनदिनै सर्छ मेरो पनि।
अब यस्तै विष्णु सर आउनुभएकोलाई यसो ब्याङ्किङको यसो सेक्टरहरू भनिदिनु विष्णु सर।
होइन। त्यो एनएसए सुनौ ठिक छ होइन, अरू कुरा पनि सुन्नुपर्छ ठिक छ होइन, तर मेरो आफ्नो पर्सनल
त्यो होइन, त्यो सेक्टरको चाहिँ कुरा गरिदिनु।
होइन, तपाईँहरू एउटा कुरो के हो भने मैले विष्णु सरसँग चाहिँ नि कुरा गरिरहेको बेलामा यहाँनिर यस्तो भन्नुभएको थियो अस्ति, यस्तो के हुन्छ, मैले यस्तो देखाएको छु भनेर कुरा गरेँ।
कुरा मैले गरेँ हो।
के मैले चाहिँ नि के तपाईँहरूसित चाहिँ नि डिबेट गरेर तपाईँहरूसँग चाहिँ पहिला सुरुमा क्वेसन गरेर कुरा गरेँ,
ए तपाईँले विष्णु सरसँग नेपालको मार्केटको कुरा गरिरहेको कि उता दुबईको मार्केटको कुरा गरिरहेको त?
नेपालको मार्केटको कुरा गरेँ
अनि नेपालको मार्केट कुरा गरेपछि त हामी नेपालमा बस्नेले त नेपालकै मार्केट सुन्छौँ होला नि त तपाईँहरूसँग।
हो। अनि विष्णु सर र मेरो बिचमा चाहिँ तपाईँहरूले बरु क्रस क्वेसन गर्नु, तपाईँले यस्तो अङ्क तोक्यो भन्ने हो र?
तपाईँले मार्केट फिनिस हुन्छ भनिदिएपछि त अनि आउँछ होला नि त, हामी पनि माथि मार्केट फिनिस के कारणले हुन्छ भनेर सोध्दै।
होइन, त्यस्तो विष्णु सर चाहिँ बोल्नु छ भने यसो फोन नम्बर लिएर गर्नु क्या, दुईजना मात्र टक गर्नु छ भने पब्लिकमा आएपछि त हामी सबैजना डिबेट गर्न आउँछौँ नै।
होइन, एउटा कुरो डिबेट गर्न आउनुहोस्, तर एउटा कुरो के अरे नम्बर पोइन्ट मिल्ला नमिल्ला 10-15 अङ्कको तलमाथि जहिले पनि होला, तर
त्यो मिल्ला नमिल्ला भनेर के अरे पोइन्ट तोक्ने चाहिँ काम नगर्नु कि मिल्ला नमिल्ला भनेर
भयो सर, अब
होइन
कि त मिल्नै पऱ्यो होइन,
यो यति हो।
2740 भन्दा तल गयो भने 2604 नआइकन चाहिँ मार्केट फर्किन्न होला जस्तो लाग्छ, 10-15 अङ्क तलमाथि जेसुकै होस्
नभए नतोकौँ।
ल ल सर, भयो।
के हो जस्तो लाग्छ कुरा पोइन्ट
अब तपाईँ
मैले देख्ने कुरा हो।
तोकेर जस्तो लाग्छ नभन्नुहोस् हेर्नुहोस् होइन।
यति बोल्नु, विष्णु सरलाई यसो ब्याङ्किङको बारेमा भनिदिनु त।
पोइन्ट तोक्नलाई चाहिँ तपाईँसँग त्यति क्षमता हुनुपर्छ, त्यो पोइन्टसँग ल्याउन सक्ने र त्यो पोइन्टसँग लान सक्ने क्षमता हुनुपर्छ, पोइन्ट तोक्ने हो क्या।
क्षमता भएर मात्रै होइन सर, यो सिनारियो हेर्ने हो के।
कस्तो नभएदेखि सिनारियो त सिनारियोले चाहिँ कहाँ तपाईँभन्दा पोइन्ट तल जान पनि सक्छ क्या, त्यो चाहिँ तपाईँले किन बुझ्नु भएको छैन भन्नु खोजेको।
त्यो सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा कुरा यहाँ सुन्नु न, एउटा कुरा यहाँ सुन्नु न, त्यो मौसमविदले चाहिँ नि विभिन्न दुनियाँ चाहिँ नि टेक्नोलोजीहरू युज गर्दाखेरि मौसमको सबै ठक्क ठक्क बनाउन सके, मैले पनि सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न, तर गेस गर्ने हो नि त।
तपाईँले 2740मा फिनिस भन्छ, 2740बाट तलतिर गयो भनेपछि मान्छेले बेच्यो भने के तपाईँ जिम्मेवार लिनुहुन्छ त?
सक्नुहुन्न भने नबोल्नुहोस् के, नबोल्नुहोस्, त्यो अङ्क नतोक्नुहोस् भनिसकेको छु त मैले। अरू कुरा ठिक छ, बढ्छ घट्छ भन्न पाइन्छ, मार्केट करेक्सनमा छ ठिक छ, अझै घट्छ भन्न पाउनुहुन्छ।
यस्तो हो, मौसमविदले यति बेला पानी पर्न सक्छ ठ्याक्कै भन्न सक्दैन, पानी पर्छ भन्छ, तपाईँ त यति 2740बाट फिनिस हुन्छ भन्नुहुन्छ नि त।
तपाईँ मौसमबिदसँग सम्बन्धित हुनुहुन्न कि तपाईँ के अरे सेयर बजारमा लगाइन्छ, तपाईँ सेयर बजार सम्बन्धी कुरा गर्ने ठिक छ होइन, घट्छ बढ्छ त्यो चाहिँ भन्न पाउनुहुन्छ, यति बढ्छ यति घट्छ ठिक छ, तर अङ्कै तोकेर यहाँ नै भनेर त्यहीँ ठ्याक्कै रोक्न सक्ने तपाईँसँग त्यहाँ के छ त्यहाँ त्यो लक चाहिँ, त्यो चाहिँ भन्न सक्नु पऱ्यो कि नभएदेखि चाहिँ अङ्क तोक्नेसँग भन्नुहोस् भन्नुहोस्।
मसँग सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मसँग चाहिँ नि अहिलेको आधार भनेको 2740 भन्दा तल जान्न भनेको के अरे मार्केटमा चाहिँ नि अहिले चाहिँ नि कारोबार भएको छैन। मैले हेर्ने त्यहाँबाट हो नि त। यदि जहाँ धेरै कारोबार हुन्छ भने त्यहाँ चाहिँ फ्लक्चुएसन भएर अझ तल जाला भन्ने हो। अहिले मार्केटमा कारोबार चाहिँ एकदम न्यून हुन थालेको छ भनेपछि अब यहाँ बेच्ने मान्छेले बेच्न चाहेको छैन भनिसकेपछि अब यहाँबाट माथि जाने हो भन्ने सोच्ने त हो नि।
यहाँ सुन्नु न सर, भोलि बिहान मानिलिउँ, भोलि बिहान नेपालमा के हुन्छ थाहा हुँदैन, न्युज नराम्रो आइदियो भने फेरि त्यहाँ भोलि बिहान तपाईँले त्यो कारोबार नभएको भोलि बिहान सेलिङतर्फ फेरि ठुलो कारोबार हुन सक्ने सम्भावना तपाईँलाई भोलिको कुरा थाहा छ, तपाईँले के न्युज आउँछ भने
ए सर, एउटा कुरो के हो भने गर्वको बात कसैले पनि जान्दैन। अहिले भिडियो एक्सरे आएर चाहिँ गर्व जाने हो।
त्यही भएर चाहिँ अङ्क नतोक्नुहोस् भने हो क्या। मेरो भनाइ भनेको अङ्क नतोक्नुहोस्, गरेर बाद जान्नु त्यो अङ्क नतोक्नुहोस् भने हो मैले, त्योभन्दा बढी केही भनेको छैन।
अनि अङ्क मैले तपाईँलाई तोकेर भने हो, तपाईँसँग कुरा गरेँ हो मैले?
भन्नुहोस् न तपाईँले कति अङ्क कति छ, कति भन्नुहुन्छ, कति छ, 40 भन्नुहुन्छ कि
होइन, मैले तपाईँसँग कुरा गरेर भने,
2740।
त्यो चाहिँ सम्भव छैन कि त्यो चाहिँ तपाईँ नबोल्नुहोस्, कोही पनि न तपाईँ होइन कोही पनि बोल्न आवश्यक छैन।
मैले विष्णु सरसँग कुरा गर्दाखेरि एउटा
पब्लिक फोरममा आएर तपाईँहरू अङ्क तोकेर बोल्न आवश्यक छैन। यदि बोल्नुहुन्छ भने तपाईँसँग त्यो हैसियत हुनु पऱ्यो, त्यो अङ्कमा लगेर कि त रोक्न सक्नु पऱ्यो, त्यो अङ्कसम्म जानुहोस्।
तपाईँसँग मैले कुरा गरेँ होइन, विष्णु सरसँग कुरा गरिरहेको छु नि त।
जोसँग होस्, हामी सुनिराखेका छौँ नि त, जोसँग होस् जोसुकैले होस् फरक पर्दैन, तर हामी चाहिँ पब्लिक फोरममा छौँ, त्यो भएर चाहिँ विचार गरेर बोल्नुपर्छ।
मैले विष्णु सरसँग कुरा गर्दाखेरि होइन, विचार गरेर बोले हो सर, विचार गरेर बोले हो।
ठिक छ, घट्छ बढ्छ ठिक छ,
मैले पनि त त्यत्तिकै बोले होइन नि त।
घर जोसुकै होस्, तपाईँलाई भन्न खोजेँ जोसुकै होस्,
मैले पनि त एउटा रेखा बनाएर बोले हो नि त। मैले त्यत्तिकै बोले हो र?
त्यो रेखाको कुरा छोडिदिनुहोस् हेर्नुहोस् होइन, त्यो रेखाको कुरा छोडिदिनुहोस् हेर्नुहोस् होइन।
मैले त एउटा रेखा बनाएको छु नि त। तपाईँहरू मात्रै विज्ञ होइन नि त, तपाईँहरूले आफूलाई मात्रै विज्ञ मान्ने होइन नि।
म विज्ञको कुरै गरेको छैन क्या, मैले थाहा छैन मार्केट अझै कति जान्छ, मैले थाहा छैन, फेरि बढ्छ मैले थाहा छैन।
मलाई पो के थाहा भने, मलाई पो के थाहा। म चाहिँ नि मार्केट अहिले चाहिँ यहाँ सुन्नुहोस्, म चाहिँ नि मार्केट चाहिँ नि अब यसको अप ट्रेन्डमा गयो भनेदेखि यो चाहिँ नि मार्केट 5400सम्म जान्छ होला भनेर मैले प्रेडिक्सन गरेर बसेको छु होइन।
त्यही भएर कसैले अङ्क तोक्ने काम चाहिँ नगरौँ भने हो मेरो।
त्यहाँभन्दा माथि चाहिँ जान सक्ने सम्भावना कम देखाएको छु भनेर मैले प्रेडिक्सन त गर्न पाएँ नि त।
यो दाइहरू,
यो मेरो अङ्क तोके
प्रेडिक्सन
यो दाइहरू,
होइन कि
गर्ने भन्ने कुरा अङ्क
यो हाउदारी
मैले प्रेडिक्सन गरेँ हो नि त।
तोक्ने कुरा हुन्न क्या हेर्नुहोस्, प्रेडिक्सन भन्ने अङ्क तोक्ने काम चाहिँ हुँदैन हेर्नुहोस्।
कुरा नगर्नुहोस् तपाईँहरू होइन, बुझ्नु भएन? यो हाउदारी कुरा नगर्नुहोस्। यो मार्केट चाहिँ कसले कति कहाँ जान्छ भन्ने कसैलाई थाहा हुँदैन, सबैले अनुमान लाउने हो, सबैले अनुमानको भरमा बोल्ने हो। यो कसैलाई थाहा हुँदैन यो मार्केट कहाँ जान्छ, तल जान्छ, माथि जान्छ, कति बढेर जान्छ।
त्यो मार्केटमा बनाएको टुल्सहरू चाहिँ के त नि त्यसो नि, टुल्सहरू के हो त नि?
ए टुल्स, ल त यसो तपाईँ टुल्सको कुरा गर्नुहुन्छ भने एनएफएस चाहिँ 2600 पुगेर झर्छ भने कुन टुल्सले देखाएको ल भन्नुहोस् त्यसो भए।
त्यो त ढोङ ढोङ टुल्स भने ढोङ हो, तपाईँलाई थाहा छैन अहिलेसम्म? होइन, घट्छ भन्ने मान्छेलाई लाग्न सक्छ, मान्छे घटिरहेको ठिक छ, अहिले तल जान पनि सक्छ, त्यो पाउँछ क्या मान्छेले भन्न, किनकि अब मान्छे जसले बेच्छ त्यसले चाहिँ घट्छ भनेरै बेच्ने हो क्या।
होइन सर, उहाँले चाहिँ टुल्सको कुरा गर्दै त्यो कुन चाहिँ टुल्सले भनेको कि एनएफएस चाहिँ 2600 पुगेर अब घट्छ भने कुन चाहिँ टुल्सले भनेको थियो ल भन्नु।
मैले युज गर्ने टुल्स सबै तपाईँलाई भन्नुपर्छ र? तपाईँले युज गर्ने टुल्स मलाई भन्नुभयो
त्यो पर्दैन, त्यो तपाईँले आफू टुल्स युज गर्नु, जे जे गर्नुहोस् मतलब छैन हेर्नु।
ल मैले भन्छु टुल्स के काम भनेको, टुल्सले कुन चाहिँ टुल्सले भनेको कि एनएफएस 2600 पुगेर अब झर्दैछ अब बढ्दैन, कुन टुल्सले भनेको हो?
होइन? त्यो मेरो प्रेडिक्सन हो नि, मैले हेर्ने कुरा हो नि त।
प्रेडिक्सन भनेको एउटा अनुमान हो, यो
मैले हेर्दाखेरि त्यहाँ दुनियाँको त्यो टुल्स छ, तपाईँ लगाएर
त्यो तपाईँले लागु गर्नुहोस्
अनुमान सबैको आफ्नो
हेर्नुहोस् न।
ठिक छ, तपाईँले हेर्नुहोस्, तपाईँले अङ्क त उ गर्नुहोस्, त्यहाँनिर किन्नुहोस् सेल गर्नु ठिक छ।
हुन्छ, बुझ्नु भएन? तपाईँले चाहिँ यो मार्केट यतिमा जान्छ उतिमा जान्छ कसै त्यो आफ्नो अनुमान हो क्या।
पब्लिक फोरममा आएर यो भरम चाहिँ यो यति अङ्क त्यो चाहिँ मैले पनि त हेर्छु नि अन्त, आफ्नो कहाँनिर किन्ने कहाँनिर बेच्ने, म पनि त लगानी गर्छु, मैले पनि किन्ने बेच्ने त गर्छु नि त। तर मैले यहाँ आएर कहिले यति अङ्क त्यति अङ्क भन्दिनँ क्या हेर्नुहोस्।
हो, तपाईँले किन्ने बेच्ने गर्दा पनि तपाईँ 100% सबै स्टकमा चाहिँ नि तपाईँ सक्सेस हुनु भएन।
छैन मैले त्यो छ भनेकै छैन त, त्यो भनेकै छैन, त्यो सेयर मार्केट त्यही हो त।
म पनि छैन, म पनि छैन। तपाईँ एउटा कुरा सुन्नुहोस् सर, एउटा कुरा सुन्नुहोस्। यदि एउटा कुरो बुझ्नुपर्ने कुरा के छ भने नेप्सी प्रेडिक्सनले केही पनि गर्दैन।
त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा हो कि हामीले आफ्नो हिसाबले बुझिसकेका छौँ हेर्नुहोस्।
किनभने यहाँ सुन्नु सुन्नु, मैले तपाईँलाई के भन्न लाग्यो भने नेप्सेको भनेको अहिले दुनियाँ चाहिँ नि खालि क्लब हाउसमा सुनिरहने बिबिसी सिबिसी छ, बिबिसी अनि त्यसपछि एनटिसी एनआरआइसी चलाइदिएर चाहिँ नि नेप्से जहाँ पनि जान सक्छ। तर हामीसँग भएको स्टकहरू चाहिँ नि त्यो अनुसार माथि जान पनि सक्छ, तल आउन पनि सक्छ। किनभने नेप्से चलाउने भने यस्तो यस्तो स्टक रहेछ भने मैले पनि जानेको यही क्लब हाउसमा आएर हो, म पनि त्यस्तो खेलाडी पनि होइन, केही पनि होइन, होइन। अनि भनिसकेपछि एउटा प्रेडिक्सनको हिसाबले यस्तो यस्तो छ नि त सर भनेर मैले विष्णु सरसँग क्वेसन गरेँ हो। तपाईँहरूले विचार टोक्नुपर्ने के छ?
टोकेको होइन क्या, तपाईँले पोइन्टमा कुरा
तपाईँहरूले किन
ए टोक्ने बोक्ने कुरा छैन क्या यो ट्रेडिङ
गर्नु हुँदैन।
तपाईँहरूले विष्णु सर सुन्नु न,
भनेको यो अनुमान
500जना
तपाईँहरू सबैले
हो, यो त्यो झाडु झाडीले जस्तै यस्तो भएको छ यस्तो हुन्छ भन्ने जस्तो हो कि।
मान्छेको अगाडि आएर तपाईँ बोल्ने होइन, सबैको लगानीमाथि तपाईँ धावा बोल्ने, अनि फेरि तपाईँले टोकेर बोकेर भन्ने। 500जना मान्छेको लगानीमाथि यहाँ 500 700जना मान्छेको लगानीमाथि तपाईँ धावा बोलिरहेछ।
होइन होइन,
2740 भन्दा तल आयो भने फिनिस बेचिदिने हो हामीले। 2740 भन्दा तल आयो नि तपाईँ जिम्मा
हो,
तपाईँको इच्छा,
लिनुहुन्छ, त्योभन्दा तल आयो भने
यो फिनिस भने कहिले फिनिस भने कति फिनिस हो, सक्यो अब नेप्से नै बन्द हुने यो फिनिस भनेको।
तपाईँको इच्छा
सबै लगानीकर्ताको चाहिँ तपाईँ लगानीमाथि
के फिनिस
हुन नि सक्छ।
धावा बोल्ने, अनि मैले पर्सनल कुरा गरेको थिएँ भन्न पाइन्छ?
फोन गर्नुहोस् क्या,
अनि
आफै बोलेर हुन्छ।
फोनमा गर्नुहोस्।
सर बोल्नु पाउनुहुन्छ, बोल्नुहोस् ठिक छ, उहाँको पनि आफ्नो राख्न सक्नुहुन्छ, उहाँको पनि आफ्नो छुट्टै एनालिसिस छ, त्यो छुट्टै पाटो भयो कि। तर अङ्क तोकेर चाहिँ ठ्याक्कै यहाँ पुऱ्याउनलाई चाहिँ
होइन, यो धेरै विवाद नगरौँ न। अब त्यो फिनिस भन्ने प्रश्नलाई मैले पनि आपत्ति गरेको हो, फिनिस भन्ने हुँदैन
हो, त्यो चाहिँ
त्यो फिनिस भन्ने
होइन।
त्यस्तो कुरा गर्नु
सबै फिर्ता लिनु, फिर्ता फिर्ता।
अब कुरा के हो भन्दाखेरि जहाँसम्म अब तपाईँहरूले यो अङ्क कहाँबाट कुन रेफरेन्स
हुँदैन हो, ठिकै हो।
ए बाबा, रेफरेन्स पोइन्ट त लिनु पर्यो नि त, त्यो त देखिएको सपोर्ट हो त होइन। यो लेभलमा सपोर्ट देखिएछ, किन देखियो त त्यहाँ सपोर्ट भनेर त्यसको एन्सर त दिइसकेँ नि त। एन्सर के हो भन्दाखेरि एप्रोक्सिमेटली 2600को लेभलबाट 2740मा बारम्बार बजार त्यहाँ चाहिँ तलमाथि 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 गरिराखेको छ।
तर त्यो सपोर्टहरू पनि तोडिएका छन् नि त विष्णु सर, त्यो अब कसरी बुझ्नु भयो तपाईँले?
तलमाथि गरेको बजारले त्यहाँबाट ब्रेकआउट दिएपछि जब फाइनल ब्रेकआउट दियो त्यसपछि सरसर्ती 3028सम्म लिएर गयो। अब बजार फर्किएर आउँदाखेरि त्यो सपोर्ट लेभल चाहिँ होल्ड गर्नै पर्छ यदि बुलिस मार्केट राख्ने हो भने। त्यो सपोर्ट होल्ड ब्रेक गर्न सकेन भने फेरि अर्को सपोर्ट खोज्ने हो, फरक त्यति हो होइन। त्यही भएर अङ्क तोक्ने नतोक्ने भन्दा पनि रेफरेन्स पोइन्ट त लिनु पर्यो नि, कुन ठाउँबाट हो त रेफर गर्ने हामीले, कहाँबाट हो त बजारले अकुमुलेसन गरेर मासतिर ब्रेकआउट दिएको भनेर भन्दाखेरि त त्यो पोइन्ट त छ नि बजारमा, त्यो कि त्यो पोइन्टै छैन बजारमा, त्यो रेन्ज त बनाएको छ नि बजारले, त्यो हिस्टोरिकली देखिएको रेन्ज हो। किन भन्दाखेरि ब्रेकआउट दिएको रेन्ज कुन हो भन्दाखेरि 2740 भन्दा मासतिर ब्रेकआउट दिएको। अब ब्रेकआउट दिइसकेपछि बजारले चाहिँ कन्टिन्युसली मासतिर लिएर गएको छ भनेपछि अल्टिमेटली त्यो जहाँबाट ब्रेकआउट दिएको थियो त्यो लेभलमा अल्टिमेटली सपोर्ट लिन पर्छ यदि बुलिस कन्टिन्युएसन गर्ने हो भने। पर्छ भनेको गर्नै पर्छ भन्ने होइन, यदि बुलिस जाने हो भने प्रोभाबिलिटीको कुरा हो, मासतिर जाने हो भने अल्टिमेटली त्यो सपोर्ट लेभल होल्ड गर्नुपर्छ। त्यो सपोर्ट होल्ड गर्न सकेन भने त्यसपछि अर्को सपोर्ट खोज्ने हो, कहाँ होला त सपोर्ट पाइएला भनेर खोज्ने हो, त्यति हो।
अनि टार्गेट नि टार्गेट।
स्टक हेर्ने कि इन्डेक्स हेर्ने सरहरू?
ए दाइहरू, यस्तो के यो अस्ति चाहिँ मार्केट जाँदै गर्दा 32,800 पुगेर अब तल आउँछ भनेर कुन चाहिँ इन्डिकेटर अथवा कुन चाहिँ टुल्सले भनेको थियो त्यो भनिदिनु त ल।
स्टक हेर्ने कि इन्डेक्स हेर्ने?
एउटा कुरा म भनिदिन्छु कि तपाईँले इन्डेक्स हेर्ने कि स्टक हेर्ने भन्नुहुन्छ नि, स्टक हेर्न तपाईँ हाम्रो दिमागले भ्याउँदैन हेर्नुहोस् होइन। इन्डेक्स चाहिँ नेपालको मार्केटमा इन्डेक्स चाहिँ हेर्नै पर्छ हेर्नुहोस्, त्यो चाहिँ बाध्यता हो। त्यो स्टक चाहिँ तपाईँ हाम्रो दिमागले चाहिँ भ्याउँदैन, कुन बेला कुन स्टक उठ्छ त्यो चाहिँ थाहा नै हुँदैन हेर्नुहोस्। तपाईँ थाहा पाउनुहुन्न भने यहाँ आएर
इन्डेक्स बनाउने स्टक्सले त हो नि,
एनजिपिएल हेर्ने, स्टक
खेलासी गर्नुहोस्।
इन्डेक्स हेर्ने कि स्टक्स हेर्ने भन्ने प्रश्नै आएन नि त।
हेर्नु पर् नेप्से हेर्नु पर्छ भने मलाई भन्नु।
अनि त्यो
एनजिपिएल र मेल हेर्नु, मेल माउन्टेन एनर्जी।
इन्डेक्स कसले बनाउँछ भन्नुहोस् त? तिनै स्टक्सहरूले बनाउने होइन।
तर एउटै स्टकले मात्र, एउटै स्टकले सर्किट हान्यो भने नेप्से बढ्छ भन्ने त हुँदैन नि त सर।
त्यही टुल क्या सरहरू, तपाईँहरूकै टुल क्या टुल, तपाईँहरूकै टुलले 2025मा 6000 देख्छ, तपाईँहरूकै टुलले चाहिँ फेरि 3000 नपुगिकन बुल सिद्धेर फेरि 2300 2200 देख्छ। यो चाहिँ टुल के परिवर्तन भइरहन्छ कि त्यो टुल हरेक वर्ष परिवर्तन हुने हो कि अपडेट हुने कि, जस्तो मोबाइलमा सफ्टवेयर अपडेट भए जस्तो नयाँ नयाँ आउँदै जाने हो कि फेरि नयाँ नयाँ अपडेट हुँदै जाने हो कि के हो कुरो मैले नबुझेको चाहिँ कुरो यो हो क्या खासमा। तपाईँहरूकै टुल फेरिरहने हो कि?
त्यो बुझ्नको लागि पहिला टेक्निकल एनालाइसिस बुझेर आउनुहोस्, त्यो बुझ्नु छ भने होइन। अदरवाइज यो बहस चाहिँ अन्नेसेसरी त्यो अर्कालाई ब्लेम गर्ने बहसहरू मात्रैमा परिणत हुन्छ। अब त्यही नै तपाईँ रातभरि बहस गर्ने हो, ब्लेम गर्ने हो, तैँले यसो गरेको उसो भयो भनेर ब्लेम गर्ने हो भने त्यसको कुनै अर्थै छैन। गर्नुहोस् रातभरि झगडा, म जवाबै नदिइकन पनि बस्न सक्छु होइन। कुनै एउटा कन्क्लुजनमा पुग्ने हो, हामीले हेर्ने हो के हो। अब यो कुनै लेभलहरू 2740 2771 भन्दाखेरि त्यो लेभल बजारमा बनेका लेभल हुन् नि त, त्यो हामीले कल्पना गरेर लिएर आएका लेभल त होइनन् नि त होइन। बजारमा त्यहाँ कुनै प्राइस एक्सन्सहरू भएका छन्, ती लेभल हुन् होइन। अब तपाईँको 3028बाट फर्किँदै गर्दाखेरि पहिलो पटक जुन बियरिस क्यान्डल बनायो, यो एउटा स्विङ चाहिँ अहिलेको लागि चाहिँ सिद्धियो, अब फेरि कहाँ अकुमुलेट गर्छ भनेर एस्टिमेट गर्ने हो। किन दिएको थिएन सिग्नल चाहिँ तपाईँको? जब 3028 बनाएर पहिलो पटक बियरिस इन्गल्फ बनायो, त्यही नै पहिलो सिग्नल थियो बजारको। कहाँ कसले भनेको थियो र भन्ने कुरा हुन्छ र? त्योभन्दा पहिला 3048
होइन, त्यो
ए यस्तो दाइ चाहिँ यहाँ टेक्निकल सिकेर आइज भन्नुभयो।
लगाउँदाखेरि तपाईँको सुटिङ स्टार बनायो भनेर मैले भनेको थिएँ। सुटिङ स्टार भनेको के हो भन्ने कुरा बुझ्न जानुहोस् न।
सुटिङ स्टार चाहिँ त्यो अहिलेको त्यो 3000 नपुग्दै नि बिचमा दुई तिनवटा बनेका जस्तो लाग्छ मलाई चाहिँ होइन। तर त्यो भ्यालिडिटी चाहिँ नभएको पनि हुनसक्छ। अब त्यो के हो टेक्निकल खासै मैले बुझ्दिनँ।
ए हजुर, सबै चिजहरू हुँदैन के। तपाईँले पहिला के गर्नुहोस् भन्दाखेरि टेक्निकल एनालाइसिस भनेको के हो भन्ने कुराहरू पहिला बुझ्नुहोस्। अघि उहाँले कुरा गर्दै हुनुहुन्थ्यो मौसम विज्ञ र टेक्निकल एनालिस्टहरू चाहिँ एउटै एउटै हुन् त भनेर भन्दाखेरि एक्ज्याक्टली वर्ड त्यही नै हो। मौसम विज्ञले पनि पानी पर्न सक्ने सम्भावना छ भनेर भन्यो भने अब उसले के हेर्ने हो त? तपाईँको हाई लो फ्रन्ट होइन, कस्तो तापमान कस्तो छ आदि इत्यादि सबै चिजहरू हेरेर त्यसको बेसिसमा एउटा डेटा निकालेर त्यो डेटालाई एनालाइसिस गरेर उसले प्रिडिक्सन गर्ने हो। अब उसले पानी पर्छ भन्दैमा 100% पानी पर्छ भन्ने ग्यारेन्टी हो त? होइन। उसको अर्थ के हो त भन्दाखेरि पानी पर्न सक्ने सम्भावना छ है भनेर भन्यो भने हामी प्रिपेयर हुने हो। प्रिपेयर कसरी हुने हो त भन्दाखेरि छाता लिएर हिँड्ने हो। अब मौसम विज्ञानीले पानी पर्छ भनेको थियो, छाता लिएर हिँडे अनि बेकारमा यसले भारी बोकायो भनेर भरिभरि चाहिँ मौसम विज्ञानीलाई गाली गर्नुहुन्छ त तपाईँले? उसले त अलर्ट मात्रै गरिदिएको हो, बाँकी तपाईँले के तयारी गर्ने भन्ने कुरा तपाईँको आफ्नो हो। होइन, मलाई त पानीमा भिज्न मन लाग्छ भन्नुहुन्छ भने भिज्नुहोस् न त, तपाईँ खुसी हुनुहुन्छ पानीमा भिज्न भने भिज्नुहोस्। अब कोही मान्छेलाई पानी पर्यो भने बडो रमाइलो खुसी लाग्छ, भिज्न मन लागेर रे, अब त्यसलाई के भन्ने त? न अहिले त तपाईँको मैले फेरि भनिसकेँ, मेरो एनालाइसिस गर्ने तरिका तपाईँले यसलाई अन्यथा नलिनुहोस्। मेरो एनालाइसिस गर्ने तरिका के हो भन्दाखेरि टेक्निकल नै हो। त भनेपछि टेक्निकल तरिकाहरू हेर्दाखेरि जुन बजारको डाउन साइडको जुन मोमेन्टमहरू हो त्यो अलिक कम हुन सुरु गरिएको छ। पहिला पहिला जस्तो ठुल्ठुलो क्यान्डल बनाएको छैन। त भनेपछि मेरो एक्सपेक्टेसन के हो भन्दाखेरि कुनै पनि बेला एउटा बाउन्स चाहिँ आउन सक्ला भन्ने हो। ग्यारेन्टी चाहिँ होइन है, फेरि पनि होइन, सक्ला भन्ने एक्सपेक्टेसन हो। अब कुन लेभलबाट बाउन्स आउँछ त भन्दाखेरि एउटा रेफरेन्स पोइन्टहरू फलानु फलानु लेभलमा सपोर्ट छन्, त्यो लेभलहरू चाहिँ बचाउँछ कि भन्ने फेरि एक्सपेक्टेसन हो, बचाउँछ भन्ने ग्यारेन्टी पनि होइन, होइन, त्यो एक्सपेक्टेसन हो। अब म प्रिपेयर केमा हुने हो त? म प्रिपेयर केमा हुने हो भन्दाखेरि त्यो सपोर्ट लेभल बचाउँछ कि भत्काउँछ। भत्कायो र मैले टेक्निकललाई विश्वास गर्छु भने, मैले गर्छु भने, गर्दिनँ भने फेरि प्रश्नै छुट्टै हो, होइन। मैले टेक्निकलले भने पनि मान्दिनँ भनेर कसैले भन्छ भने पाउँछ, मेरो आफ्नो लागेको गर्छु भन्छ भने पाउँछ। तर टेक्निकलमा विश्वास गर्ने मान्छेले के भन्ने हो त भन्दाखेरि सपोर्ट भत्किएपछि अब यसको डेप्थ चाहिँ अर्को सपोर्टै खोज्ने हो, होइन। मैले कसरी रिस्कहरू म्यानेज गर्नुपर्ने हो, मैले आफूले विचार गर्नु पर्यो भनेर मैले आफ्नो रिस्क म्यानेजमेन्टका टेक्निक्सहरू अपनाउने हो, त्यति हो। It's all about this only, त्योभन्दा फरक केही पनि होइन। अब भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कुरामा के तिमीलाई थाहा छ त भनेर च्यालेन्ज गर्नुभयो भने थाहा छैन, त्यो कसैले पनि भन्न सक्दैन। यहाँ कसैले भोलि यही नै हुन्छ भनेर भन्छ भने फल्स क्लेम गरेको होइन। के हो त भन्दाखेरि भोलि कुनै मैले जुन हेर्ने टेक्निकल आधारहरूका त्यस्ता कुनै इन्डिकेटर भेटियो भने बुलिस भइदिन्छु, बुलिस इन्डिकेटर भेटियो भने। अब बियरिस इन्डिकेटर भेटियो भने बियरिस भइदिन्छु, होइन। तर भोलि यदि यस्तो भयो भने भनेर एउटा प्लान छ, यो भइदियो भने यो गर्ने, यो भइदियो भने यो गर्ने भन्ने प्लान चाहिँ छ, प्लानिङ चाहिँ गर्छु मैले।
त्यो चाहिँ इन्डेक्सलाई अब आधार मानेर होला चाहिँ कुनै अब नेप्सेलाई आधार मानेर होला इन्डेक्स।
होइन, स्टक्सलाई पनि त्यही नै आधार हो के, स्टक्सलाई पनि खोज्ने सपोर्ट र रेसिस्टेन्सै खोज्ने हो, इन्डेक्सलाई मात्रै होइन। अब इन्डेक्स त ट्रेडै गर्न पाइँदैन त नेपालमा, त भनेपछि मेरो बाई सेल डिसिजन त स्टक्स बेसिसमै हुन्छ। इन्डेक्स ट्रेड गर्न पाउने बजारहरू पनि छन्, तपाईँलाई थाहा नै छ, होइन। त नेपालमा त इन्डेक्स ट्रेड गर्न पाइँदैन। त भनेपछि इन्डेक्सलाई मैले ओभरअल मार्केट सेन्टिमेन्ट्सको रूपमा हेर्छु। ओभरअल मार्केटको सेन्टिमेन्ट के छ त? किन भन्दाखेरि त्यो इन्डेक्स बनेको पनि त इन्डिभिजुअल स्टक्सहरूको मार्केट क्यापिटलाइजेसनले बने हो नि त, होइन। हरेक स्टक्सहरूका आफ्ना मार्केट क्यापिटलाइजेसन छन् र नेप्से भनेको के हो त भन्दाखेरि ओभरअल मार्केट क्यापिटलाइजेसनको रिफ्लेक्सन हो, होइन। सबै स्टक्सहरूको मार्केट क्यापिटलाइजेसन जोड्दाखेरि हिजोभन्दा आज बढी भयो भने हिजोभन्दा आज इन्डेक्स बढ्छ। सबै स्टक्सहरूको मार्केट क्यापिटलाइजेसन जोड्दाखेरि हिजोभन्दा आज तल आयो भने नेप्से इन्डेक्स पनि घट्छ। इन्डेक्स भनेको त त्यही हो नि त, होइन। त भनेपछि एज अ इन्डेक्सलाई होल मार्केटको सेन्टिमेन्टको रूपमा जज गर्ने हो, त्यति मात्रै हो। ट्रेड त स्टक्समै गर्ने हो त। अब स्टक्समा गर्दाखेरि पनि फलानु पर्टिकुलर स्टक्स मैले ट्र्याक गरिराखेको छु भने टेक्निकल्ली गर्ने मान्छेले त्यो स्टक्सको सपोर्ट कहाँ होला, त्यसको रेसिस्टेन्स कहाँ होला, कुन क्यान्डल स्टिक बन्ला, कसरी चाहिँ अरू इन्डिकेटरहरूले के भनिराखेका छन् त्यही हेर्ने हो। त्यो हेरेर मैले डिसिजन लिँदाखेरि कहिले गलत भइदिउँला, कहिले सही भौँला, त्यो आफ्नो ठाउँमा हो। गलत भएको केसमा मैले के गर्ने भन्ने कुरा पनि मैले डिसिजन पहिल्यै सोचेको छु, सही भएको केसमा के गर्ने भन्ने कुरा पनि मैले सोचेर बसेको छु।
त्यो चाहिँ यो टेक्निकल पाटो भयो विष्णु सर होइन। जस्तै अब अहिले चाहिँ अब हरेक कम्पनीको रिपोर्टहरू राम्रो पहिला गत वर्षभन्दा राम्रो आइरहेको चाहिँ तपाईँले नि अब हेर्नुभयो होला, तपाईँले फन्डामेन्टल पक्कै हेर्नुहुन्छ होइन। अब चाहिँ फन्डामेन्टल हिसाबले अब रिपोर्टहरू राम्रो आइरहँदाखेरि चाहिँ अबको सिनेरियो के हुनसक्छ भन्ने अनुमान गर्नुभयो तपाईँले, त्यो चाहिँ यसो विचार।
मैले भनिसकेँ नि मन्जिलजी, मैले टेक्निकल हेर्छु त मैले टेक्निकल एभिडेन्स नपाउँदासम्म, किन भन्दा मैले टेक्निकललाई विश्वास गर्छु, मैले आफूले त्यो टेक्निकल प्रमाणहरू नपाउँदासम्म, अब यहाँबाट बजार फर्कियो नभन्दासम्म मैले चाहिँ अब्जर्भेसन मात्रै गर्ने हो। या म अलरेडी किनेको मान्छे छु भने मैले कुन कुन लेभलमा रिस्क म्यानेजमेन्ट गर्ने भनेर मैले आफूले प्लान गर्ने हो।
तपाईँको मार्केटले त देखाइरहेछ नि त गुड न्युज कति धेरै तपाईँको ब्याङ्कहरूको यताउता होइन, everything was fine and still market went down. किनकि त्यो के भन्दाखेरि त्यो प्राइस हेर्नुहोस् न, प्राइसले त अलरेडी डिस्काउन्ट गरेको थियो नि त। 3000 इन्डेक्स पुगेको बेलामा त त्यो यस्तो रिपोर्ट आउनेवाला छ भनेर त इन्डेक्स त्यहाँ पुगेको हो नि त।
कि इङ्ग्लिस बोलौँ कि नेपाली बोलौँ है, बिचमा टाकटुक नगरौँ।
होइन, के तपाईँले बुझ्नु भएन मैले भनेको कुरा?
ए भाइ, इङ्ग्लिस नेपाली बोल्न मिलिहाल्छ नि दलाल भाइ, किन टेन्सन लिए? I think भन्न मिल्छ।
टेक्निकलको सबैभन्दा पहिलो एजम्पसन्स होइन त, तपाईँले टेक्निकल एनालाइसिस भनेर मैले पनि भन्नु पर्दैन, गएर हेर्नुहोस् जति पनि रेफरेन्सेसहरू पाउनुहुन्छ उसको पहिलो एजम्पसन्स के हो भन्दाखेरि price and volume discounts everything भन्ने एजम्पसन्स हो।
हो सर, हो। अनि टेक्निकलले मात्रै त मार्केट ड्राइभ गर्दैन होला नि सर।
आज जे प्राइस र भोल्युम चलिएको छ त्यसले हरेक कुरालाई डिस्काउन्ट गरिसकेको छ भन्ने पहिलो एजम्पसन्स हो।
विष्णु सर,
त भनेपछि जसले टेक्निकललाई फलो गर्छ उसले के भन्छ भन्दाखेरि आएका न्युजहरू जति सबै प्राइस र भोल्युममा रिफ्लेक्टेड छन् भन्ने एजम्पसन्सका साथ चल्छ के।
टेक्निकलले मात्रै मार्केटलाई ड्राइभ पनि गर्दैन होला नि त।
त्यो त मार्केटले देखाइदियो नि त, त्यो कुरा त मार्केटले देखाइदियो नि, मजाले देखाइदियो नि।
मार्केटले त्यही नै प्रमाणित त गर्यो नि त। किन 3000सम्म पुग्यो त बजार भन्दाखेरि रिपोर्ट राम्रो आउनेवाला थियो, त्यही भएर पुग्यो।
त्यही त, अब the one who doesn't have a knowledge or anything, हामीले चाहिँ रिपोर्ट राम्रो आउनेवाला छ भन्दाखेरि it's a very common science. I don't know which world we are living in, like 2025, if you talk like an bullshit, as simple as that. Report आउनेवाला राम्रो छ भनेर त त्यो 3000लाई उसले हिट गरेको हो नि त। त्यो रिपोर्ट आइसकेपछि त प्राइस त अभियसली डाउन हुन्छ नि त। एकदमै एबिसिडी जान्ने बच्चाले नै भन्न सक्छ नि त्यो कुरा। There is no rocket science involve in that.
क ख जानेकोले चाहिँ भन्दैन।
ल सूर्य सर, एउटा दुइटा इङ्ग्लिस मलाई मिलाएर फेरि बोल्नु पऱ्यो सर, एकदम राम्रो सुन्यो।
नमस्कार नमस्कार कैलाशपतिजी, नमस्कार। Where are you man, long time no see.
म यतै छु सर। अनि इङ्ग्लिस अलिअलि एउटा दुइटा मिसाउनु पऱ्यो कि अलि राम्रो सुनिँदो रहेछ सर।
होइन सर, यो this is very much basic knowledge, you know, it's is a basic funda.
यसरी यो फन्डामेन्टल सुन्नु न, फन्डामेन्टलले मार्केट चलाउँछ कि टेक्निकलले मार्केट चलाउँछ भनेर चाहिँ त्यो कुखुरा पहिला जन्म्यो कि अन्डा पहिला जन्म्यो भने जस्तै कुरा रहेछ।
हामी एज अ
पहिला तपाईँको फन्डामेन्टल राम्रो हुँदै जानुपर्ने रहेछ, अनि मार्केटमा रिफ्लेक्ट भएपछि अनि टेक्निकलले चाहिँ पोइन्ट देखाउँदै देखाउँदै जाँदो रहेछ कि होइन? मैले देखेँ चाहिँ अब
होइन सर,
त्यो होइन, त्यो तपाईँले उल्टा कुरा गर्नुभयो।
टेक्निकलले नै
फन्डामेन्टल राम्रो हुन्छ भन्ने एक्सपेक्टेसनमा पहिला बजार चल्ने हो,
टेक्निकलले देखाएर अनि फन्डामेन्टल राम्रो हुने हो। टेक्निकल इन्डिकेटर त
फन्डामेन्टल नराम्रो हुँदैछन् भन्ने एक्सपेक्टेसनमा बजार खस्ने हो।
बिजनेस टेक्निकल इन्डिकेटर त ल्यागिङ हुन्छ होला नि सर, ल्यागिङ इन्डिकेटर भन्छन् होइन टेक्निकल इन्डिकेटरलाई? कि तपाईँहरूले हेर्ने चाहिँ फरवर्ड इन्डिकेटर हुन्छ सर? हामीले हेर्ने चाहिँ ल्यागिङ ल्यागिङ भन्छ।
लिडिङ दाजु, लिडिङ लिडिङ।
अनि टेक्निकल इन्डिकेटर्सहरू जति पनि इन्डिकेटर्सहरू हुन् तिनीहरू सबै ल्यागिङ नै हुन्, अलमोस्ट सबै, कुनै कुनै लिडिङ छन् होइन। अब त्यो लिडिङ कुन हो ल्यागिङ कुन हो भन्ने कुराहरू फेरि त्यो राम्रै तरिकाले पढ्नुपर्छ होइन। तर प्राइस र भोल्युम चाहिँ लिडिङ हो जहिले पनि। हामी टेक्निकलले मान्ने प्राइस र भोल्युम लिडिङ हो भनेर नै मान्ने हो, त्यही भएर ट्रेड गर्छौँ, त्यही भएर सपोर्ट खोज्छौँ, त्यही भएर रेसिस्टेन्स खोज्छौँ। यदि प्राइस र भोल्युम लिडिङ होइन भनेर एजम्पसन गर्ने हो भने टेक्निकल हेर्दै हेर्दैन फेरि त्यो मान्छेले।
होइन, अब हजुरहरूले भन्नुभयो टेक्निकल तलतिर फर्किएको छ, त्यही भएर माथि मार्केट तलतिर जान्छ भन्नुभयो। अरू त्यो फन्डामेन्टल इन्डिकेटरहरू चाहिँ अब चुप लाएर बसिदिन्छन् भन्ने कुरा त होला नि होइन सर?
किन जान्छ भन्ने ग्यारेन्टी होइन के सर, फेरि तपाईँले गलत बुझ्नुभयो के।
अब त्यो फन्डामेन्टल इन्डिकेटरहरू जुन मार्केटमा हामीले देखिरहेको छौँ, जस्तो अब गभर्नरले नै राम्रै पोलिसीहरूको फर्मेसन गर्दैछन्, गभर्मेन्ट पनि आफ्नो राम्रो चलाउँदैछ, ब्याजदर तल आउँदैछन्, यी फन्डामेन्टल इन्डिकेटरहरूलाई चाहिँ हामी साइड लगाउँ, अहिले टेक्निकल तलतिर फर्किएको छ, तलतिर तलतिरै लेखौँ भन्ने खालको कुरा हो भने चाहिँ त्यो हो भने चाहिँ ठिकै छ।
होइन, सबै कुरा गरी त सक्यो नि सर। अहिलेसम्म के गर्यो त? 3000सम्म के भनेर गयो त त्यसो भए बजार भन्नुहोस् त?
अब
होइन, त्यो अनि
कैलाशपतिजी,
3000भन्दा माथि जाने सर,
1800बाट 3000 पुग्दाखेरि के टेक्निकली सुरुमै भनेको थियो 3000 पुग्छ भनेर कि के हो?
होइन, कैलाशपतिजी, just to finish off all this matter होइन, it is as simple as that. तपाईँको यो मार्केट हामीभन्दा डेफिनेटली 2 टाइम्स 3 टाइम्स अगाडि हुन्छ के।
अनि मिटर मार्केट त जहिले पनि पर्फेक्ट होला होइन?
रिपोर्ट यस्तो आउनेवाला छ भनेर त रियाक्ट गरेर त 3000मा पुगेको नि इन्डेक्स, यस्तो आउनेवाला छ भनेर। अब जब चाहिँ मार्केट 3000मा पुग्यो अनि then the banks they produce the report and blah blah whatever investment company XYZ होइन, that is secondary part. त्यो त अलरेडी नै मार्केटले देखाइसकेको नि त रियाक्सन त। You are too late to catch fish के। You are
अहिले त्यो बेलाको इन्डिकेटरले चाहिँ 3000सम्म मात्रै जान्छ, त्योभन्दा माथि जान सक्ने खालको चाहिँ छैन भनेर देखाएको थियो sir.
होइन, there is nothing about indicator. त्यसमा 3000, 3200, 4000, it doesn't mention that way. It doesn't work this way. I'm not talking about index.
अहिले जुन Report देखाइरहेको छ नि कम्पनीहरूले, त्यो रिपोर्टले चाहिँ 3000भन्दा माथि जान सक्ने खालको रिपोर्ट छैन भनेर देखायो भनेपछि त्यही बुझ्नु पऱ्यो होइन सर?
होइन, फेरि तपाईँ होइन सर, फेरि त्यस्तो हुँदैन।
छैन के, त्यो भनेको के हो भन्दाखेरि त्यो लेभलमा पुगेपछि मान्छेले रियाक्ट गरेको। रियाक्सन के हो त भन्दाखेरि मेरो एक्सपेक्टेसन यति नै थियो, यो एक्सपेक्टेसन मेरो फुलफिल भइदियो, मेरो एक्सपेक्टेसन फुलफिल भएपछि मैले बेच्छु भनेर रियाक्सन गरेको।
विष्णु सर, यस्तो चाहिँ अब यो
रिटेलरहरूले के गर्छन्, मैले यो सबै एज अ समराइज गर्दाखेरि रिटेलरहरूले के गर्छ भन्दाखेरि होइन, विष्णु सर अझ कैलाशपति सर होइन, तपाईँको चाहिँ retailer what they do is like company has produce an excellent report or XYZ होइन, उहाँ गएर हाम फालेर
सुरेश सर, रिटेलरहरूले के गर्छन् भन्दै गर्दाखेरि हजुर रिटेलर हो कि त्यो मार्केट मेकर हो ल भन्नु त पहिला आफू चाहिँ पहिला क्लियरिफाई गर्नु त।
अँ।
होइन, that's another story होइन। Am I America market player or am I a retailer, that's another story. Will not go on that.
O राजा, कि नेपाली बोल कि इङ्ग्लिस मात्रै बोल त?
यस्तो मेरो विष्णुसँग एउटा सानो जिज्ञासा,
होइन।